जय श्री राम, जय श्री सीताराम। अष्टयाममा के के हुन्छ त म हजुरहरूलाई आज म बताउँछु। ल यता आउनुहोस्। ल यो हेर्नुहोस्, हाम्रो यो अष्टयामको मण्डप हो र यही भित्र तपाईँको अष्टयामको सबै क्रियाकलापहरू चाहिँ हुने गर्दछ। जस्तै यो चाहिँ सानो मण्डप हो। यो भित्र तपाईँको लगभग हाम्रो संसारमा जे जति देवता देवी देवताहरू हुनुहुन्छ उहाँहरू सबैलाई समेट्ने गरी, सबैको पूजा हुने गरी यो अष्टयाम हुने गर्दछ। त्यही भएर लगभग सबै भगवानहरूको फोटोहरू यहाँ यसमा राख्ने गरिन्छ र तपाईँको यसमा चाहिँ पूजा अर्चनाहरू हुने गर्दछ। र यसमा सबभन्दा ठुलो भूमिका हुन्छ तपाईँको यो मण्डली टिमको, जुन कि तपाईँको जस्तै अब अष्टजाम चाहिँ तपाईँको कि त 24 घन्टा कि 48 घन्टाको हुने गर्दछ। यो चाहिँ हाम्रो 48 घन्टाको अष्टजाम हो र यसमा सबभन्दा ठुलो भूमिका तपाईँको मण्डली टोलीको हुन्छ, किनभने उहाँहरूलाई चाहिँ त्यही 48 घन्टासम्म नै मण्डली के अरे त्यो मन्त्र, जुन मन्त्र दिएको हुन्छ, जस्तै हाम्रो यहाँ छ हरिओम राधेश्याम गौरीशङ्कर सीताराम, यो मन्त्र उहाँहरूले 48 घन्टासम्म के अरे जप्नु पर्ने हुन्छ। र यो जप्नको लागि तपाईँको मण्डली टिमहरूलाई चाहिँ आह्वान गरेको हुन्छ। जस्तै हाम्रो यहाँ तपाईँहरूको लिस्ट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको जो जो सहभागी भइसक्नु भएको छ उहाँहरूको लिस्टहरू छ र अझै पनि सहभागी हुने क्रम जारी नै छ। र यसमा चाहिँ तपाईँको अब 48 घन्टा भएको कारणले गर्दाखेरि चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ र उहाँहरूको सम्पर्क नम्बरहरू पनि छ यसमा र उहाँहरूलाई चाहिँ बोलाउनु पर्ने हुन्छ। र यो 48 घन्टा चाहिँ तपाईँको हाम्रो यो जुन यो घडी यसमा लगाइएको हुन्छ, यही घडी अनुसार नै तपाईँको 48 घन्टा पुर्याउनु पर्ने हुन्छ। यसैको आधारमा चल्छ यो हाम्रो अष्टजाम। र यो नजारा हेर्नुहोस्, यो तपाईँको दियो कस्तो राम्रो दियो बलिरहेको छ यसमा। र यो तपाईँको यो जति खम्बाहरू छ यो के अरे मण्डपभित्रको, त्यो सबै ठाउँमा तपाईँको यसै गरी दियो बलिरहेको हुन्छ र यो अखण्ड रूपमा बल्नुपर्ने हुन्छ। तपाईँको यो यसमा हाम्रो तेल सकेपछि घिउ तेल केले बालेको हुन्छ त्यो चाहिँ तपाईँको सकेपछि फेरि थप्दै जानुपर्ने हुन्छ। र यो तपाईँको यो पनि 48 घन्टासम्म नै हाम्रो यो सबै ठाउँमा बल्छ। र अर्को तपाईँको यहाँ हेर्नुहोस्, यहाँ एकजना चाहिँ रामायण पढ्ने हाम्रो हुनुहुन्छ र यो रामायण पनि तपाईँको 48 घन्टासम्म नै पढ्नुपर्ने हुन्छ। अब जस्तै तपाईँको अब एकजना थाक्नुभयो अथवा केही काम पऱ्यो भने अरूजना आएर पढ्नुहुन्छ। तर यो पनि तपाईँको अष्टजाम चलुन्जेलसम्म यो के अरे यस रामायण चाहिँ पढ्ने कार्यक्रम हुन्छ। त्यस्तै तपाईँको यतापट्टि हुनुहुन्छ के अरे माला फेर्ने, उहाँ चाहिँ यसरी माला, त्यसको माला फेर्ने पनि विधि हुन्छ र उहाँ चाहिँ विधिवत रूपमा यो अरूले नदेख्ने गरी तपाईँको माला फेर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ केहीले कपडाले छोपेर यो भित्रभित्र चाहिँ माला फेर्ने कार्यक्रम हुन्छ। र तपाईँको यसमा चाहिँ के अरे माली पनि बसिराख्नु भएको हुन्छ। कोही दर्शन गर्न आउने भक्तजनहरूलाई उहाँहरूले फुल मालाहरू दिएर सहयोग गर्नुहुन्छ र हाम्रो भक्तजनहरू पनि यसमा चाहिँ दर्शन गर्ने कार्यक्रम हुन्छ। र त्यसै गरी तपाईँको यसमा यसको तपाईँको ठ्याक्कै मण्डपको उत्तर पूर्वपट्टि कुनामा हाम्रो अग्निकुण्ड हुन्छ र यो अग्निकुण्ड पनि तपाईँको 48 घन्टासम्म नै यो चाहिँ धुपहरू, जौ धुपहरू राखेर यसलाई पनि तपाईँको सुगन्धमय वातावरण बनाउनु पर्ने हुन्छ। र यसमा चाहिँ कोही न कोही बसेर यसलाई चाहिँ तपाईँको यो चाहिँ धुप बालिराख्नुहुन्छ। र यो प्रक्रिया तपाईँको जति पनि यो क्रियाकलापहरू छ, यो तपाईँको सबै क्रियाकलापहरू तपाईँको हाम्रो जति घन्टाको चाहिँ पहिले नै तय गरे हुन्छ। जस्तै हाम्रो 48 घन्टाको छ, यो तपाईँको 48 घन्टासम्म नै यो जति पनि क्रियाकलापहरू भइरहेको छ यो सबै 48 घन्टासम्म हुन्छ। र यसै गरी तपाईँको अष्टजामको चाहिँ हुने गर्दछ। यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो अष्टजामको बारेमा, मैले अष्टजाममा के के हुन्छ त्यो मैले जानकारी गराएँ हजुरलाई। यसमा केही छुट्या छ भने कमेन्ट गर्नुहोला। मैले देखेअनुसार चाहिँ यहीहरू देखेँ र वास्तवमा यही नै हुने गर्दछ, यस्तै हुने हो अष्टजाम। अहिलेको लागि हजुरहरूलाई धन्यवाद, नमस्कार।